यहाँ यो बेला माथि उचाल्नु पर्यो। यहाँ जाऊ कि यहाँ यो तान्ने कि माथि तान्नु पर्दैन। अब त्यो उचालेर माथि ल्याउने हो कि यो माउसलाई मात्रै उचाल्ने मात्रै राखेर स्पेस ठाउँमा दिने।
तारा एयरको जहाज दुर्घटनास्थलमा पुग्दा 22 जनाको शव छेदविच्छेद अवस्थामा भेटियो। दुर्घटनामा परेका 22 जना को को हुन् र कहाँ बस्ने गरेका थिए, यसबारे पुरै जानकारी। एकै परिवारका 7 जना दुर्घटनामा अमेरिकाबाट छुट्टी मनाउन आएका थिए दिदीबहिनी, आमा बुवा सहित परे चारैजना दुर्घटनामा। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। फेरि पनि तपाईहरूमाझ निकै नै दुखद खबरका साथमा उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 मा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। घटनास्थलबाट शव सङ्कलन गरी काठमाडौँ ल्याइँदैछ भने शव अनुहारहरू चिनिने खालका छन् र शव काठमाडौँ ल्याएपछि प्रक्रिया पूरा गरी आफन्तलाई जिम्मा लगाइने नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले बताएका छन्। 19 यात्रु र चालक दलका 3 सदस्य सहित आइतबार बिहान 9:55 बजे पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको 9NT जहाज सम्पर्कविहीन भएको छ। दर्शक महानुभाव, तपाईहरूले त्यो भिडियो स्क्रिनमा पनि देखिरहनु भएको छ, कसरी दुर्घटना भएको छ, कसरी त्यहाँ उद्धार थालिएको छ, यसबारेमा तपाईहरूले भिडियो स्क्रिनमा देखिरहनु भएको छ। खोजी गर्दै जाँदा आज बिहान थासाङ गाउँपालिका 2 सानुसरे डाँडाको 14,500 फिट उचाइमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। 9NT call साइनको जहाजमा 2 विदेशी, 4 भारतीय र 13 नेपाली यात्रु सवार थिए भने जहाज दुर्घटनामा धनुषाको मिथिला नगरपालिका 11 लोटाका एकै परिवारका 7 सदस्य पनि रहेका छन्। क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएको जहाजमा को पाइलट उत्सव पोखरेल र विमान परिचालिका किस्मी थापा थिइन् भने दुर्घटनास्थलमा कोही पनि जीवित फेला परेका छैनन्। सम्पर्कविहीन भएको जहाज उक्त खोजी कार्यका लागि सशस्त्र प्रहरी बल नेपाल चेम्बर 33 गोल मुस्ताङबाट सशस्त्र प्रहरी निरीक्षक मिनबहादुर केसीको कमान्डमा 25 जनाको टोली सोमबार बिहान 10:55 बजे सो ठाउँमा पुगेर उद्धार कार्यमा जुटेको थियो। उद्धार कार्यमा नेपाली सेनाको टोली पनि संलग्न थियो भने आइतबार नेपाली सेनाहरूलाई मानापाथे हिमालको फेदीमा पहिरो गइरहेको स्थानमा आगो लागिरहेको देखेको भन्दै स्थानीयले खबर गरेका थिए। तर खोजी तथा उद्धारमा खटिएको टोली आइतबार त्यहाँसम्म पुग्न सकेको थिएन। सोमबार बिहान त्यही क्षेत्रमा यार्सा गुम्बा सङ्कलनमा गएका किसानहरूले दुर्घटनाग्रस्त हवाई जहाज फेला पारेर फोटो पठाएको मुस्ताङका प्रमुख जिल्लाधिकारी नेत्रप्रसाद शर्माले बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रका अनुसार फिस्टेलियरको 9N AJR helicopter आज बिहान 8:10 बजे दुर्घटनास्थलमा अवतरण गरेर आज दुर्घटनाको पुष्टि गरेको थियो। उनका साथै मानापाथी हिमालको फेदीमा 28 कार्तिकमा हिम पहिरो गएकै स्थान नजिकै दुर्घटनाग्रस्त अवस्थामा जहाज भेटिएको हो भने खोज तथा उद्धारमा नेपाली सेना एयर डाइनेस्टी कैलाश हेलिकप्टर र फिस्टेलियरको हेलिकप्टर परिचालन गरिएको थियो। दर्शक महानुभाव, दुर्घटनामा पर्ने 22 जना को को रहेका छन् त? यात्रुहरू को को रहेका थिए र पाइलटहरू को को रहेका थिए? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभाव, 1 नम्बरमा बाजाभवि बन्देकर, इन्द्रबहादुर घले, पुरुषोत्तम घले, राजन कुमार घले, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनुवार, मकर बहादुर तामाङ, राममाया तामाङ, सुकुमाया तामाङ, तुलसा देवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुषा त्रिपाठी, रितिका त्रिपाठी, AWE Wilner, Meike grid graph. चालक दलको सदस्यमा captain Prabhakar Prasad Ghimire, co pilot Utsav Pokharel, air hostess Kismi Thapa रहेका थिए। दर्शक महानुभाव, उहाँहरू 22 जनाकै मृत्यु भइसकेको छ। सबैलाई मृत अवस्थामा फेला पारिएको छ। दर्शक महानुभाव, अहिले घर परिवारको भने रुवावासी चलिरहेको छ। मृत्यु भएका घर परिवारका सदस्यहरू विमानस्थलमा आएका छन्। त्यहाँको माहौल एकदमै नराम्रो देखिएको छ। एयरपोर्टमा माहौल नै रुवावासीको बनेको छ। दर्शक महानुभाव, त्यसैगरी गोर्खाको एकै परिवारका 4 जनाको मुस्ताङमा जहाज दुर्घटनामा परेर निधन भएको छ। आइतबार बिहान 9:55 बजे पोखराबाट मुस्ताङको जोमसोमतर्फ उडेको तारा एयरको जहाज 10:07 बजेदेखि सम्पर्कविहीन भएको थियो भने सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 सानुरेमा उक्त जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 5 मा 3 माने घर भई काठमाडौँको पुतली सडक बस्दै आएका 52 वर्षीय गणेश नारायण श्रेष्ठ सहित उनका परिवार जहाज दुर्घटनामा परेका हुन्। अमेरिकामा पढ्दै आएका 2 छोरीहरू छुट्टी मनाउन नेपाल आएका थिए। उनीहरू वैशाख 30 मा काठमाडौँ ओर्लिएका थिए। छोरीहरू 23 वर्षीय रोजिना श्रेष्ठ, 20 वर्षकी रबिना श्रेष्ठ र श्रीमती 48 वर्षीय रश्मि श्रेष्ठ सहित गणेश नारायण मुक्तिनाथ दर्शन गर्न जाने क्रममा तारा एयरको जहाज दुर्घटनामा परेका हुन्। वडा अध्यक्ष एमबहादुर राणाले एकै घरका 4 जना जहाज दुर्घटनामा परेको खबर आएको बताएका थिए भने उनका अनुसार अमेरिकामा रहेका छोरा करिब 26 वर्षका रोशन श्रेष्ठ भने स्वदेश फर्कदैछन्। आमा बुवा र बहिनीहरू जहाज दुर्घटनामा परेको खबरपछि रोशनले अमेरिकाबाट नेपाल आउँदैछन् भने वडाध्यक्ष राणाले भनेअनुसार मंगलबार बिहान रोशन काठमाडौँ उत्रनेछन् भन्दै बताएको छ। रोशन करिब 5 वर्ष अघि पढाइकै सिलसिलामा अमेरिका पुगेका थिए। 3 वर्ष अघि रोजिना र 1 वर्ष अघि रबिना अमेरिका गएको राणा बताउँछन्। उनीहरू पनि पढाइकै लागि अमेरिका गएका हुन्। गणेश नारायणको परिवार तारा एयरको जहाजमा हराइरहेको खबर उनका गोर्खास्थित छिमेकी विजय पुडासैनी, गाउँपालिका अध्यक्ष रमेश थापा लगायत केही गाउँलेहरूले आइतबार पोखरा पुगेका थिए। रोजिना र रबिना अमेरिकामै पढ्ने हो भने उनीहरू छुट्टीमा नेपाल आएका थिए। पुडासैनीले भने रोजिनाले PhD गर्दै थिइन्, रबिनाले कम्प्युटर इन्जिनियरिङ पढ्दै थिइन्। उनीहरूले पनि पहिले बुढानीलकण्ठ स्कुलमा पढेका थिए। गणेश नारायण कम्प्युटर लगायत सामग्री सप्लाई गर्ने काममा काम गर्दै आएका थिए भने मुक्तिनाथ दर्शन र त्यहाँ पुगेका बेला कम्पनीका पनि केही काम गर्न उहाँ जानुभएको भन्ने बुझियो। उनले भने तर गन्तव्यमा पुग्न नपाई जहाज दुर्घटनामा पर्यो। गणेश नारायणको परिवारले जहाज चढ्नु अघि अमेरिकामा रहेका छोरासँग कुराकानी पनि गरेका थिए। गणेश नारायण 2073 सालदेखि काठमाडौँको पुतली सडकमा बस्दै आएका थिए। उनको स्थायी घर भने गोर्खा 3 मानेमा छ। उहाँहरू मुक्तिनाथ दर्शन गरेर फर्केपछि गोर्खा स्थित घर पनि जाने कुरा रहेछ, तर पाउनु भएन। उनले भने तारा एयरको 9 NET जहाजमा उनीहरू सहित 22 जना थिए। जहाज क्याप्टेन प्रभाकर घिमिरे र उत्सव पोखरेलले उडाएका थिए। एयर होस्टेस क्रिस्मी थापा थिइन् भने 19 जना यात्रुहरू रहेका थिए, यानि कि 22 जना सबैको मृत्यु भइसकेको छ। दर्शक महानुभाव, सोमबार बिहान उक्त जहाज दुर्घटनामा परेको र जहाजमा रहेका सबैको मृत्यु भएको घोषणासँगै उनीहरूको आशा पनि अथवा उनीहरूको आफन्तको आशा पनि दियो निभेको जस्तो भएको थियो। त्यसमा एउटा एयर होस्टेस पनि थिइन्, क्रिस्मी नामले चिनिने, उनको पनि मृत्यु भएको छ। क्रिस्मीकी साथीहरूले कहिले फर्केर नआउने भएकी छन् भन्दै दुःख व्यक्त गरेकी छन्। साथीहरूमा सधैँ हँसिली र फुर्तिली क्रिस्मीले आफ्नो जीवनमा भने धेरै दुःख र सङ्घर्ष गरेकी थिइन्। स्याङ्जा चापाकोटकी क्रिस्मीका बुवा थापा मगर हुन् भने आमा दलित परिवारकी। क्रिस्मी जन्मिएपछि बुवाले आमालाई घरबाट निकालिदिए। क्रिस्मीलाई बोकेर आमा नजिकै रहेको माइतमा गइन्। माइतमै क्रिस्मी हुर्किन्, पढिन्। दर्शक महानुभाव, उनै एयर होस्टेस हुन् जो दुर्घटनामा परेकी थिइन्। क्रिस्मीका मामाकी छोरी शर्मिला रूपालका अनुसार कक्षा 10 सम्म गाउँमै पढेकी क्रिस्मीले +2 स्याङ्जाको वालिङमा पढिन् भने त्यसपछि एयर होस्टेस बन्न पोखरा आएकी थिइन्। पोखरा स्थित एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकाडेमीमा नाम निकालेर उनी 2015मा भर्ना भएकी थिइन्। 6 महिना लामो एयर होस्टेस कोर्स पुरा गरेपछि क्रिस्मीले केही महिना पोखराकै एभिया क्लबमा काम गरेकी थिइन् भने लगत्तै यति एयरलाइन्सले एयर होस्टेसका लागि विज्ञापन निकालेको थियो। उनी पास भइन्। यति एयरलाइन्सले उनलाई तारा एयरमा पठाइदियो। विगत 5 वर्षदेखि उनी तारा एयरमा एयर होस्टेसका रूपमा काम गरेकी थिइन् भने एयर होस्टेस कोर्स पुरा गर्न क्रिस्मीका मामा आएर शुल्क बुझाएको एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभा केसीले बताएकी छन्। जब उनी तारा एयरमा काम गर्न थालिन्, परिवारको आर्थिक जिम्मा उनैले सम्हालेकी थिइन् भन्दै बताइएको छ। मामा घर बसेर हुर्केकी क्रिस्मिकाका लागि आमा र हजुरआमाको खुसीभन्दा माथि केही थिएन। त्यो परिवारको सबै खुसी अब छिनिएको छ। दर्शक महानुभाव, एयर होस्टेसको मृत्यु भइसकेको छ। उनी जहाज दुर्घटनामा परेर उहाँको मृत्यु भएको हो भने दर्शक महानुभाव, अब यसबारेमा थप जानकारी भने आउन बाँकी रहेको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ अर्को भिडियोमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू, अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।